मलाई बोलाउनु भयो अनि फोन कसले गर्नुभयो कुनै कोही एकजनाले गर्नुभयो, मलाई थाहा छैन। तपाईँले हो? ओके। यहाँ धेरै कुराहरू छन्, खुलासा हुन्छन् भनेर म चाहिँ त्यो के के खुलासा हुन्छ भनेर सुन्न आएको। उहाँहरूले त मलाई नै खुलाउन लाउनु होला त पहिल्यै बोल्न लाउनु भयो। अब के यो समस्या यो पऱ्यो एउटा। अनि र अहिलेको केही भन्नु पऱ्यो भनेपछि फेरि आफू कानुनको विद्यार्थीका हिसाबले यस्तो बेलामा केही भन्दिनँ भन्नु पनि एक किसिमको अपराध जस्तै हुन्छ जस्तो पनि लाग्यो। अनि त्यसले गर्दाखेरि म वास्तवमा वरिष्ठ अधिवक्ताको हैसियतले भन्दा पनि एउटा सामान्य कानुनको विद्यार्थीको हैसियतले र यो देशको नागरिकका हैसियतले केही कुराहरू भन्न चाहन्छु। र मलाई लाग्छ यो आयोजना जो भइरहेछ यो कतैबाट गाइडेड अथवा स्पोन्सर्ड होइन भन्नेमा मैले विश्वास लिएको छु। किनभने एकजना म फलाना ठाउँ जानु छ, बस अलि छिटो टुङ्ग्याएर हिँड्नु पऱ्यो भनेर म उच्च अदालतमा 3 नम्बर इजलासमा यसो खासखुस कुरा गर्दै थिएँ। अनि एकजनाले के भन्नु, होइन त्यो त कतैबाट गाइडेड भन्ने पो सुनेको छु है, सतर्क हो है भन्नुभयो कि त्यो पछि झसेङ्ग भएँ म। मैले भने आफ्नो कुरा भन्नलाई जेसुकै भए होस् भनेर अनि त्यसपछि म आएको हुँ। त्यसको यति कुरा मैले भनेँ। अब के अरे म चाहिँ टालटुले नीतिमा विश्वास नराख्ने र टालटुले काममा विश्वास नराख्ने मान्छे हुँ। तत्काल यति भए टर्यो अब सिद्धियो भन्ने जुन छ नि हामीले, किनभने नेपालमा कहिले पनि जे जति आन्दोलन भए, जे जति चाहिँ के छ भनेदेखि के अरे सङ्घर्षहरू भए, ती सबै वारपार नभइकन बिचमा टुङ्गिएको कारणले हाम्रो हविगत यो छ भन्ने मलाई लाग्दछ। किनभने नत्र भने सात सातवटा संविधान एउटा देशमा, यो सातौँ हो के अरे होइन, एउटा देशमा यो त्योबाट देखिन्छ क्या यो कुरो। र त्यसैले अब यो बोल्दाखेरि यो भन्छ नि के अरे यो सत्यम ब्रुवात प्रियम ब्रुवात मा ब्रुवात अप्रियम सत्यम भन्ने छ क्या एउटा। किनभने सत्य बोल्नु मिठो बोल्नु भन्ने छ, र यदि सत्य चाहिँ अप्रिय रहेछ भने त्यो नभन्नु पनि भन्ने छ के। तर के छ भने म यो पछिल्लोवाला लाइनमा विश्वास गर्दिनँ। त्यो अप्रिय भए पनि बोल्नुपर्छ। कोही कोहीले मिलाएर बोले, जस्तो अस्वस्थतामा मर्दाफेरिको यो त्यो नभनिकन बोले नि, त्यो पनि यही अन्तर्गतै हो। त्यसैले के छ भने मलाई के लाग्छ भने छोटकरी म निवेदन गर्छु यहाँहरूलाई कति उ लाग्छ, हामी साथी छौँ, हाम्रा साथीहरू हुनुहुन्छ जो हरेक दिन अदालतमा आउनु भएको छ, र हामी के कुराका साथी छौँ भने आजभन्दा पहिला धेरै पटकसम्म भ्रष्टाचार गरेको अनि यो विसङ्गति र के विकृति भन्ने छ, त्यो शब्द म चाहन्न, किनभने त्यो पलिस ल्याङ्ग्वेज हो, कसैलाई खुसी पार्न अथवा भनि नहालौँ भनेर त्यो माइल्ड भाषा हो। त्यो विकृति विसङ्गति भनेको प्रकारान्तरले रिजल्टेन्टली त्यो भ्रष्टाचारै हो। त्यसैले पहिला पहिला चाहिँ न्यायालयमा किन भनिहालौँ भनेर सायद हाम्रो यो होटल हिमालयतिर एकचोटि घारघुर निकै भए बेला थियो, त्यो बेलामा पछि आएर एउटा संयन्त्र बनेर त्यसलाई यो शब्दहरू क्वाइन भएर यसरी आएको हो। र यो चाहिँ जस्तो कुनै न्यायाधीशको बारेमा सवाल उठ्यो भने उसलाई बोलाउने अनि त्यसपछि तैँले राजीनामा दे है भन्ने, तैँले अहिलेसम्म 3 कि 4 त्यहाँभन्दा बढीलाई चाहिँ कारवाही भएर हटाएको जस्तो मलाई लाग्दैन। बोलाउने, राजीनामा दिने, त्यो पछि सल्ट्यो सिद्धियो, किन उसको पेन्सन पनि थामियो, उसको मतलब जे जे भयो सबै भयो, कारवाही नभए राजीनामा दिइसक्यो भने चाहिँ छोडिदियो। त्यो चाहिँ त्यसरी कारवाही नगरिकन त्यो गर्ने प्रचलन एउटा। मैले विकृतिहरू कसरी यहाँ आइपुगेको छ छोटो मैले निवेदन गर्न खोजेको यहाँहरूलाई। अनि त्यसपछि यहाँ चाहिँ के छ भनेदेखि एकजना प्रधान न्यायाधीशको जागिर चाहिँ के छ भने उहाँकै सचिवालयको सचिवले खाइदियो। त्यो बेला बार वकिल हामीले चाहिँ यत्रो विधि भाती केही पनि गरेनौँ।
र एकजना चाहिँ के छ भनेदेखि न्यायाधीश प्रधान न्यायाधीश हुन नपाउनु भएपछि अनि उहाँ चाहिँ के छ भने अदालतमा आइरहनु भयो, तर उहाँलाई चाहिँ के छ भने बिजनेस नदिएर, भनेको बेन्च नतोकिदिएर, बस्ने ठाउँ पनि नदिएर उहाँलाई निकाल्न बाध्य पारियो। त्यही बेलामा यो खालको चाहिँ आवाज उठाएर यो त गलत हो, असंवैधानिक हो, गैर कानुनी हो भनेर त्यही बेला यदि भएको थियो भने आजको दिन आउँदैन थियो भन्ने मेरो चाहिँ के छ भने सामान्य निचोड छ। हेर्नुहोस्, र किनभने हामी कहाँ चाहिँ एउटा के अरे कानुन भनेको अर्काले पालना गरिदिनु पर्ने, अनि पैसा भने आफूले कमाउनु पर्ने, अनि आफूलाई चाहियो भने चाहिएको अनुसार कानुन बनाउने। एकजना के अरे एउटा आर्टिकल मैले कान्तिपुरमा पढेको थिएँ, म त्यो राख्न बिर्सेछु, धेरै वर्ष भयो। एकजना राजालाई उहाँ त्यो भतिजी अचाक्ली मन परेछ र भतिजीसँग बिहा गर्न पर्ने भएपछि उहाँले भतिजी बिहा गर्न पाउने गरी कानुन बनाउनु भयो। त्यस्तै यहाँ जुन दल सम्बन्धी ऐन यो आदि त्यहाँ सारा हेर्नुहोस् न, बाधा अडचन हटाउने भन्ने होइन कि आफ्नो स्वार्थ सर्भ हुन्छ। यदि आफ्नो स्वार्थ चाहिँ के छ भनेदेखि के अरे सल्टिन्छ, आफ्नो स्वार्थ अनुरूप हुन्छ भने जे पनि गर्न तयार। र तपाईँको मेरिट र कम्पिटेन्सीको कहिले पनि यहाँ कदर भएन। आफ्ना मान्छे, हाम्रो मान्छे राम्रो त कहिले खोजेनौँ, हाम्रो आफ्नो मान्छे, राम्रो मान्छे, मेरो मान्छे, र त्यसलाई चाहिँ के छ भने आफ्नो कुनै एकजना मलाई एउटा उदाहरण मलाई बताइदिनुहोस्, कुनै राजनीतिक कार्यकर्ता अथवा कुनै पहुँचवाला मान्छे, घरानिया मान्छे यदि पुलिसले पक्राउ गरेर लग्यो भने उसलाई छुटाउनलाई फोन नगाओस्, उसलाई चाहिँ के छ भनेदेखि त्यो कार्यकर्ताहरूले पुलिस थानै घेर्न नगाओस्, किनभने त्यो आफ्नो मान्छे, किन यो सस्पेक्ट हो, तिमी गर, अब यो चाहिँ के छ भने तर कारबाही फेयर हुनुपर्छ, अनुसन्धान गर भनेर कहिले पनि छोडेको छैन। त्यहाँ घेराउ गरेको छ, प्रेसर हालेको छ, त्यो आफ्नो मान्छे हो, त्यसैले छुटाउनुपर्छ। र यो प्रवृत्तिहरू, यस्तै प्रवृत्तिहरूले त्यो भए हुनाले अब अहिले चाहिँ के छ भनेदेखि के अरे हाम्रो सिटिङ सिजेले राजीनामा दिने बित्तिकै यो सबै सल्टिन्छ, I don't believe. र मैले अस्ति भने गफै गफमा कफी खाँदै थियो, बद्रीबाजी हुनुहुन्थ्यो हाम्रो चाहिँ के छ भनेदेखि के अरे सुशील पन्त, हामी एकै ठाउँमा थियौँ। अनि त्यहाँ मैले के भने भने यदि मलाई प्रधान न्यायाधीश बनाइदियो भने म चाहिँ हुन्न, जिम्मा लिन्न, किनभने यति साह्रो चाहिँ विकृत भएर यति त्यो चाहिँ के छ भनेदेखि गएर, किनभने यो दिन फेरि आउँछ के। अहिले तत्काललाई सिजेले मार्ग प्रशस्त गर्न भनेर हाम्रो बारले भने हुनाले प्रशस्त गरिदिनुहोस्, त्यो निर्णय म मान्दछु, मान्नुपर्छ मैले, र त्यो राजीनामा दिएर सबै सल्टिन्छ भने हुन्छ के। तर के छ भने यो दिन फेरि फेरि आउँछ, फेरि फेरि आउँछ, र यो चाहिँ के छ भनेदेखि यो आइरहने मैले देखेका हुनाले म चाहिँ त्यो नेतृत्व लिन चाहन्न। किन हाम्रो प्रधान न्यायाधीशहरू बेला बेलामा विवादमा परेका छन्। त्यो कारण के भन्दा प्रधान न्यायाधीशले म चाहिँ मोर देन जज भन्ने कुरो कहिले पनि सम्झेन। उसले व्यवस्थापन जान्नुपर्छ, नेतृत्व दिन सक्नुपर्छ, र त्यो चाहिँ के छ भने बसेर फैसला गर्नलाई त अरू न्यायाधीश पनि छन्। त्यसैले के छ भने मोर देन जज भन्ने कुरो चाहिँ के छ भने उहाँले त्यो नगरेका कारणले, र अब अहिले चाहिँ के छ भने पहिला जस्तो छैन। हेर्नुहोस्, अन्तिम यो राज्यमा विश्वास गर्ने र अन्तिम धरोहर भरोसा भनेको निकाय यस्तो भइसकेपछि अनि अब मान्छेले मन कहाँ राख्छ, कहाँ थामिन्छ। त्यसैले यसलाई चाहिँ के छ भने तत्कालका लागि एउटा उपाय केही हुनसक्छ, उहाँले राजीनामा दिएर केही समय सल्टिन सक्छ, तर के छ भने हामीले चाहिँ पर्मानेन्टली यसलाई चाहिँ के छ भनेदेखि यो गराउनलाई के भने विधि र पद्धति मान्ने एउटा प्रचलन चाहिँ के छ भनेदेखि बस्न जरुरी छ र कानुनको शासन हुन जरुरी छ। प्रदीप ज्ञवालीजी एक दिन भन्दै हुनुहुन्थ्यो, उहाँ परराष्ट्र मन्त्री भयो होला, म एनसिडब्ल्युएमा म लाइफ मेम्बर हुँ, त्यसकै कार्यक्रममा उहाँ भन्दै हुनुहुन्छ हामी सुशासन गर्ने। मैले भने पहिला शासन गर्नुहोस्, मैले उहाँलाई भने तपाईँको शासनै गर्न सक्नु भएको छैन, शासन भने त कानुन लागू गर्नु पऱ्यो नि त। तपाईँको अमेरिका युरोपले तरक्की किन गरिरहेछ? म के विश्वास गर्छु भने त्यहाँ रुल अफ ल छ, कानुनको शासन भयो भने त्यसलाई चाहिँ के छ भनेदेखि तपाईँको केही हुन्छ के।
त्यो कानुनको शासन जब हुँदैन, उहाँ सुशासनको कुरा गर्नुभएको छ। जब उडान्त कुराहरू मैले त्यही भने र त्यसले गर्दा फेरि यो चाहिँ मेरो के अरे साथीहरू समक्ष अहिले कता लाइभ कहाँ कहाँ भइरह भने जहाँ जे भएको होस् मलाई थाहा छ, मलाई लागेको कुरो मैले बोले हो। र के छ भने विधिको शासन चाहिँ लागू भयो यदि भने धेरै कुराहरू सल्टिन्छन् र विधि र पद्धतिको चाहिँ के छ भनेदेखि मा हिँड्ने बानी चाहिँ के छ भनेदेखि को विकास हुन जरुरी हुन्छ। र यही कारणले गर्दाखेरि र सानोतिनो कुराहरूले गर्दा त्यो चाहिँ के छ भने मौलाउँदै फस्टाउँदै अहिले यहाँसम्म आइपुगेको रूप हो। त्यसैले चाहिँ के छ भनेदेखि यो तत्कालको समाधानको लागि एउटा उपाय र दीर्घकालीन समाधानको अर्को उपाय चाहिँ के छ भने गरिकन हामीले जो चाहिँ के छ भने सम्बद्धहरू टाइम सिद्धियो के हो ल जे भए पनि मेरो कुरो सिद्धियो। र त्यसले निधनम श्रेय परधर्म भयावह भन्छ क्या, त्यो भए हुनाले मैले चाहिँ यो मेरो आफ्नै धर्म सम्झेर यति भने र भयावह हुने भयो अथवा चाहिँ के अरे निधनम श्रेय चाहिँ भयो। मैले मेरो कुरा यति नै राखेँ। हस्, धन्यवाद, धेरै धेरै।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।